नमस्ते। सीमा विवादलाई लिएर उठिरहेको दुई राष्ट्रहरू बीचको यो कन्ट्रोभर्सीलाई लिएर नेपाली जनताहरूले यसको धेरै नै विरोध गरिरहेका छन्, एकदमै ओर्लिएर यसको चर्को आवाज उठाइरहेका छन् भारत सरकार विरुद्ध। यो सीमा विवादलाई लिएर नेपालबाट मात्रै होइन यसको चर्को आवाज उठेको, बल्कि भारतका मिडियाहरूले, भारतीय नागरिकहरूले पनि
विरोध गरिरहेका छन्।
यो सीमा विवादलाई लिएर भएको चलो छ। यो 2015 देखि यो विवाद सुरु भएको थियो, जति बेला भारत सरकारले नेपालको भूमिमा नेपालीको स्वीकृति बिना नै मानसरोवरमा जानको लागि भारतहरूले बाटो बनाउन सुरु गरेको थियो। त्यति बेला नेपाली जनताहरूले यस विरुद्ध गर्दै आवाज उठाएका थिए। विरुद्धमा जति नै आवाज उठाए पनि भारतले बेवास्ता गर्दै यी तीन क्षेत्रहरू छन्, कालापानी, लिपुलेख र लिम्पियाधुरा, समेटेर भारत सरकारले आफ्नो नक्सामा सार्वजनिक गर्यो। भारतले नयाँ नक्सा सार्वजनिक गरेसँगै नेपालले पनि नयाँ तीन क्षेत्रहरूलाई समेटेर नक्सा सार्वजनिक गरेको छ र जसमा कालापानी, लिपुलेख र लिम्पियाधुरा छन्। नेपालले नयाँ नक्सा सार्वजनिक गर्नुभन्दा पहिले यसको क्षेत्रफल रहेको थियो 1,47,181 स्क्वायर किलोमिटर र अहिले नयाँ नक्सा सार्वजनिक
भइसकेपछि यसको क्षेत्रफल रहेको छ 1,47,516 स्क्वायर किलोमिटर।
335 स्क्वायर किलोमिटर हामीले यसको डिफ्रेन्स देख्न सक्छौँ। भारतका अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेख यिनी तीन क्षेत्रहरू भारत पर्ने उनीहरूको दाबी छ। जुन कुरालाई लिएर भारतीय मिडियाहरूले नेपालीहरूको, नेपाली जनताहरूको उनीहरूको मजाक बनाइरहेका छन्। वास्तविकता के हो र यो कानुनी रूपमा यो भूभाग कुन देशमा पर्छ प्रमाणसहित देखाउन गइरहेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कानुनी हिसाबले हेर्ने हो भने भारत र नेपाल बीचको सिमाना काली नदी हो। काली नदीकै मुख्य उद्गम स्थान लिम्पियाधुराको फेदमा रहेको हुनाले यी तिनै ठाउँ नेपालमा पर्छन्। तर भारतले काली नदीको मुख्य उद्गम स्थान नै अरू कुनै ठाउँ
यी तीन भूभागलाई आफ्नो देशमा भएको दाबी गर्दै
स्रोतका अनुसार भारत र चाइना बीच भइरहेको युद्धको बेलामा चाइनाको ताक्लाकोट भन्ने ठाउँलाई नेपालको कालापानीबाट राम्रोसँग देख्न सकिन्थ्यो। सोही कुरालाई हतियारको रूपमा प्रयोग गर्दै कालापानीमा भारतले आफ्नो क्याम्प बसाएको थियो। त्यति बेला जति बेला नेपालको त्यस ठाउँमा राम्रो पकड थिएन, आउजाउको हिसाबले भनौँ भने या बसोबासको हिसाबले भनौँ भने, जुन कुरालाई भारतले बेवास्ता रहेको जमिन हडप्ने योजना बनाएर अगाडि बढ्यो। यी तीन भूभागहरूलाई आफ्नो भन्नका लागि भारतसँग एउटा मात्रै प्रमाण छ, त्यो कालीको मन्दिर। जुन कालीको मन्दिर भारतले स्वतन्त्रता पाइसकेपछि लिपुलेखमा बनाएको थियो प्रमाणको आधारमा। भारतका अनुसार प्रमाण त्यही हो र सिमाना त्यहीँबाट सुरु हुन्छ। नेपालसँग भने प्रमाणको कुनै कमी छैन यी तीन भूभागलाई आफ्नो भन्नका लागि। तीमध्ये मुख्य प्रमाण भनेकै सुगौली सन्धि हो। इस्ट इन्डिया कम्पनी र नेपाल बीच 1814 देखि 1816 सम्म निरन्तर युद्ध चलिरहेको थियो, जुन युद्धलाई हामीले एङ्ग्लो नेपाल वार भन्छौँ र यो युद्ध रोक्नका लागि एउटा सन्धि गरिएको थियो, जुन सन्धिका कारणले गर्दा नेपालले आफ्नो एक तिहाई जमिन गुमाउनु परेको थियो। डिसेम्बर 2, 1815मा भएको सुगौली सन्धि नेपालको तर्फबाट राज मिश्रा र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरी 1816 मार्च 4मा कार्यान्वयनमा ल्याएका थिए र सोही सन्धिमा उल्लेख भएको धाराका आधारमा नेपालले पनि नयाँ नक्सा सार्वजनिक गरेको हो।
सन्धिमा विवादमा नपरेका भूभागहरू पनि मुछिएकाले नेपालीहरूको हितमा केही पनि नरहेकोले नेपालीले असन्तुष्टि भएको व्यक्त गरेका थिए, जसका कारणले पछि गएर सन्धि नै बहिष्कार हुन सक्ने खतरा देखेपछि 1816मा फेरि एउटा संशोधन
थियो। इस्ट इन्डिया कम्पनीले कोशी र राप्ती बीचको भूभाग नेपाललाई फिर्ता गरी नेपालका प्रमुख भारदारहरूलाई जुन सन्धिले गर्दा उनीहरूलाई हानि पुगेको थियो, उनीहरूलाई वर्षमा 2 लाख
पेन्सन दिने स्वीकार गर्छन्।
सुगौली सन्धि धारा 5 का अनुसार नेपालका राजा स्वयं आफू र आफ्ना सम्बन्धित उत्तराधिकारीहरूका तर्फबाट काली नदीको पश्चिमी भूभागको सम्पूर्ण अधिकारको परित्याग गर्छन्। साथै त्यस इलाका तथा निवासीहरूसँग कुनै पनि सम्बन्ध नराख्न वचनबद्ध हुन्छन्।
सोही सन्धिका कारण नेपालले गण्डकी र कोशी बीचको समस्त तल्लो भूभाग गुमाउनु पर्यो।
सोही सन्धिका अनुसार।
र सीमा मानिएको काली नदी चाहिँ लिम्पियाधुराबाट नै सुरु हुन्छ भन्ने कुरा 1856मा भारतको सर्वेक्षण विभागले सार्वजनिक गरेको नयाँ नक्सामा लिम्पियाधुरा नै काली नदीको उद्गम स्थल हो र त्यो उद्गम स्थलदेखि पूर्वी भाग नेपालको र पश्चिमी भारतको हो भन्ने कुरा एकदम स्पष्ट प्रमाणको आधारमा दुई पेजको सुगौली सन्धि मात्रै गोजीमा हालेखाउन गयौँ भने पनि भारतले फर्काउन कुनै पनि जवाब नरहने हाम्रो ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपालले बताउनु भएको।
छ।
दुई पेजको सुगौली सन्धि टाइप गरेर गोजीमा हालेर अनि गयो हुन्छ भारतसँग, ल यसलाई काट्ने प्रमाण देखाऊ भन्नुपर्छ। किनभने त्यो त सन्धिको आधारमा नक्सा बनाएको हो नि त, नक्साको आधारमा सन्धि बनाएको होइन नि त। सन्धि गरिसकेपछि त्यो लिम्पियाधुरा देखाएको चाहिँ किन त बेलायतीहरूले भनेपछि त त्यसै प्रमाण छ।
आधारमा नक्सा बनेको थियो, नक्साको आधारमा सन्धि होइन। 2018 सालको लिपुलेखको जनगणना भैरव रिजालको नेतृत्वमा गरिएको थियो र यो पनि एउटा ठोस प्रमाणका रूपमा लिन सकिन्छ। प्रमाणकै हिसाबले कुरा गरौँ भने लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालकै हुन् भनेर प्रमाणित गर्नका लागि नेपालसँग यस्ता कैयौँ प्रमाणहरू छन्। हामीले यस भिडियोमा सबै प्रमाणहरू समेटेका त छैनौँ। मुख्य प्रमाणका आधारमा रहेको सुगौली सन्धि र अन्य प्रमाणहरू हामीले तपाईँलाई देखाइसक्यौँ। नेपाल सरकारले नयाँ नक्सामा सार्वजनिक गरेको लिम्पियाधुरा, कालापानी र लिपुलेख, जसको क्षेत्रफल रहेको छ 335 स्क्वायर किलोमिटर। अब यी क्षेत्रहरूलाई नक्सामा मात्र सीमित रहन नदिएर साँच्चीकै वापसी ल्याउनका लागि नेपाल सरकारले प्रमाणसहित यो कुरालाई ब्रिटिस सरकारसँग उठाउनुपर्छ, किनकि सन्धि पनि ब्रिटिस सरकारसँग नै गरिएको थियो, न कि भारत सरकारसँग।
जमिन नेपालकै हो र नेपालले नै फिर्ता पाउनुपर्छ, यसमा कुनै दुई मत छैन।
सकिन्छ भने
भूभागलाई सरल र सभ्य तरिकाले
नेपाललाई नै फिर्ता गरियोस्, होइन भने वीर गोर्खालीहरूको गाथा विश्वभर नै चर्चित छ। अन्तिमसम्म हेरेर साथ दिनुभयो, सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला अनि साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। नमस्ते, जय नेपाल, stay safe and stay.